सार्वजनिक लेखा समितिमा 72 उजुरी थन्किए, पुराना विवाद उम्काएर बयानबाजीमा सभापति। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। निवेदन बेरुजुईमा छलफल गर्नुको साटो लेखा समितिले यसअघि नै अध्ययन गरी निर्देशन दिइसकेका विषयमा नेतृत्वले अग्रसरता देखाएकोमा समितिकै सदस्यहरू असन्तुष्टि भएका छन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा राज्यका विभिन्न निकायभित्र भ्रष्टाचार, अनियमितता र पद्धतीय मर्यादा विपरीत कार्य भइरहेको छानबिन गरिपाउँ भनी विभिन्न व्यक्ति तथा संस्थाले दिएको उजुरीको चाङ छ। लेखा समितिमा एक वर्षभित्रै 72 उजुरी दर्ता भएका छन्। साउनमा मात्रै 5वटा उजुरी दर्ता गरिएको थियो। यी उजुरीलाई जतिसक्दो छिटो टुङ्गोमा पुर्याउनको साटो अघिल्लो संसदकै पालामा टुङ्ग्याइसकेको विषयमा हात हालेपछि लेखा समितिको आलोचना हुन थालेको छ। डेडिकेट र ट्याङ्क लाइनको बक्यौताका विषयमा अघिल्लो संसदकै लेखा समितिले समिति गठन गरी प्रतिवेदन तयार पारेर सदनमा पेश गरिसकेको थियो। तर अहिले त्यही विषयले लेखा समितिकोले छलफलमा ल्याएपछि आलोचना सुरु भएको हो। साउन 18 मा बसेको लेखा समितिको पछिल्लो बैठकमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ लगायतका अधिकारी र डेडिकेट ट्याङ्क लाइनबाट विद्युत उपभोगी गरी महसुल नतिरेका उद्योगीलाई बोलाएको थियो। बैठकपछि समितिले डेडिकेट ट्याङ्क लाइनबाट उद्योगी विद्युत उपभोग गरेको टिओटी मिटरको डाटा मगाउने निर्णय गर्यो। यसअघि साउन 10 र 11 मा बसेको समितिको बैठकमा पनि डेडिकेट ट्याङ्क लाइनबारे छलफल भएको थियो। समितिले बोलाएको बैठकमा प्राधिकरणको नियमअनुसार उद्योगीलाई बिल पठाएको र बक्यौता तिर्नुपर्ने अडान दोहोर्याएको थियो भने उद्योगीले डाटा उपलब्ध नगराएको भन्दै बिल नतिर्ने अडान लिएका थिए। उद्योगीले यसअघिमा बिल नतिर्ने अडान राखेपछि समितिले त्यस सम्बन्धी कागजात झिकाउने आदेश दियो। उक्त आदेशअनुसार प्राधिकरणले ठूलो संख्यामा कागजात पठाएको समिति सचिवालयले जनाएको छ। सभापति ऋषिकेश पोखरेलले आफ्नो चरित्र हत्या गर्न विभिन्न हल्ला फैलाएको दावी गरेका छन्। समितिमा छलफलपछि निर्देशकका लागि सांसदहरूले बोलाएको कुरा रिपोर्ट गरेको र आफूले विश्वास गर्ने समिति सदस्य राजेन्द्र लिङ्गदेल सहित 4 जना सांसदलाई दिएको उनले बताएको थियो। समितिमा भएको छलफल मैले र सचिवालयले टिपोट गरेका छौँ। यो टिपोट मैले विश्वास गरेर पूर्ण मन्त्री समेत रहेका राजेन्द्र लिङ्गदेल सहित 4 सांसदलाई दिएको थियो। तीमध्ये एकजना सांसद प्राधिकरण र उद्योगी दलबाट पर्न भएका मंगलबारको प्रतिनिधिको बैठकमा उनले भनेका थिए, आफ्नै समिति सदस्यलाई दलका भन्नु संसदीय पूर्ण दाबी रहेको उनको भनाइरहेको छ। प्रतिनिधि सभाको सोही बैठकमा आफू 10 वर्षदेखि सार्वजनिक लेखा समितिमा काम गरिरहेको सुनाउँदै काङ्ग्रेस सांसद राजेन्द्र केसीले सभापति अन्तिम निर्णयकर्ता नरहेको भन्दै असन्तुष्टि व्यक्त गरे। संसदीय समितिमा सभापतिको एक भोटको भन्दा बढी अधिकार नभएको उनले बताए। अघिल्लो प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको मिनेन्द्र रिजालको संयोजकत्वमा सभापति समिति गठन गरी डेडिकेट र ट्याङ्कलाइन बारे निर्देशन दिएको पनि केसी स्मरण गर्नुभएको छ। लेखा समितिले 2076 सालमा प्रतिवेदन पेश गरेको छ। प्रतिवेदन सभामा व्यापारीले पैसा तिर्न नपर्ने प्रष्ट भनिएको छ, उनले भने। एकातिर संसदीय समितिमा छलफल चलाउनु, अर्कातिर समिति सभापति र सदस्यहरू नै उक्त विषयबारे संसदको बैठकमा बोल्नु सही नभएको एमालेका सांसद तारा लामा तामाङको भनाइ पनि यस्तै रहेको छ। समितिमा छलफल चलाएको विषयबारे संसद बैठकमा सभापति र सदस्य बोल्दा लेखा समितिले औचित्यमाथि प्रश्न उठाएको तामाङको भनाइरहेको छ। आदरणीय दर्शकहरू, हजुरहरूलाई अघिल्लो विषय प्रतिनिधिको सार्वजनिक लेखा समितिले छानबिन गरी सरकारलाई निर्देशन दिइसकेको र उक्त प्रतिवेदन सदनले समेत स्वीकृत गरेको अवस्थामा अहिले किन उस्काएको हो भन्ने प्रश्नमा सभापति पोखरेलले भने सांसदहरूले बारम्बार माग गरेको र महालेख परीक्षामा प्रतिवेदन उजुरी समेत देखिएको भनेर स्पष्टीकरण दिने गरेका छन्। समितिको साउन 18 को बैठकमा भने उनले एकीकृत समाजवादी सांसद प्रेम आलेले बारम्बार माग गरेको डेडिकेटलाई ट्याङ्कलाइन सम्बन्धी विषय छलफलमा ल्याएको बताउनु भएको छ। बेरुजोका विषयमा सार्वजनिक लेखा समितिलाई नसोधी सरकारले बक्यौता उठाउने लगायतका कुनै काम र निर्णय गर्न नहुने पोखरेलको भनाइरहेको सार्वजनिक लेखा समितिले छलफल नगरिकन अरू कसैले छलफल गर्न पाउँदैन। महालेखा समितिको प्रतिवेदनमाथि छलफल गर्ने ठाउँ नै सार्वजनिक लेखा समितिकोले भनेको उनले भनेको छ। बेरुजी विषयमा सार्वजनिक लेखा समितिलाई नसोधी सरकारले बक्यौता उठाउने लगायतका कुनै काम र निर्णय गर्न नपाउने पोखरेलको भनाइरहेको छ। सार्वजनिक लेखा समितिले छलफल नगरिकन अरू कसैले छलफल गर्न पाउँदैन। महालेखको प्रतिनिधिमाथि छलफल गर्ने ठाउँ नै सार्वजनिक लेखा समिति हो, उनले भने। डेडिकेट ट्याङ्क लाइनको बक्यौता विवादमा अहिलेको सरकारलाई समितिले निकासा दिने उनको भनाइरहेको छ।
संसदीय समितिमा प्राधिकरणले दिएका कागजात समितिले खोल्ने पनि सभापति पोखरेलले बताउनु भएको छ। प्राधिकरणले दिएका डकुमेन्ट खोलिएको छैन। मैले सचिवालयलाई हामीलाई चाहिने र मागेको डकुमेन्ट खोल्नु भनेको छु। सचिवालयले मागेको डकुमेन्ट यति हो, निकाल्छन्, बाँकी फर्काइदिने हो। त्यसपछि छलफल हुन पोखरेलले भने। अहिलेसम्म 5वटा समिति र आयोग बने, तिनका अध्यक्षहरू छँदैछन्। उहाँहरूले यति अध्ययन गर्ने अरूले गरेको छैनन् भने हामीले किन बाहिर विज्ञ खोज्न जान्नु पर्थ्यो? उहाँहरू पाँचै जनालाई बोलाएर छलफल गरे भइहाल्थ्यो नि। सार्वजनिक लेखा समिति पूर्व सभापति हृदय त्रिपाठीले संसदको अघिल्लो कार्यालयमा समितिले निर्णय गरेको विषयले पछि आउने सांसदको समितिले छानबिनमा ल्याउनु संसदीय मर्यादाभित्र रहेको बताए। प्रतिनिधि सभामा यो पेश भइसकेको सदनले विषय बनिसक्यो भने उनले भने। लेखा समितिले कार्य गरेर अघिल्लो प्रतिनिधि सभाले पास गरेको कानुन मान्दिन भने जस्तै भयो। लेखा समितिमा सचिव एकराम गिरीले भने डेटकेट र ट्याङ्कलाइनको विषयलाई सार्वजनिक सरोकारको सवालको रूपमा ग्रहण गरेर समिति छलफलमा ल्याएको बताउनु भएको छ। लेखा समितिले विभागमा दिएका निर्देशन कार्यान्वयनको अवस्था बुझ्दा लाल आगोको प्रतिवेदन अध्यक्षका लागि मिलिमातु माग गर्दा जर्दा र संसदले तत्काल हेर्नै पर्ने विषय पनि समितिमा उठाउँदा छलफलमा भएको उनको भनाइरहेको छ। समितिमा परेका उजुरी तत्काल छलफलमा ल्याइ गइहाल्छन् भन्ने नरहेको पनि समिति सचिव गिरीले बताउनु भएको छ। उजुरीमाथि त्यसपछि अध्ययन गरिरहेको हुन्छ। समय समयमा छलफल चलिरहन्छ। उजुरीले केही समयको अन्तरालमा समितिलाई जानकारी गराउने र वितरण गर्ने काम सचिवालयले गरिरहेको हुन्छ। तर सबै उजुरी समितिको छलफलमा गइहाल्छन् भन्ने होइन। उनले विचाराधीन उजुरी र महालेखाको प्रतिवेदनमाथिको छलफललाई थन्क्याएर यसअघि नै टुङ्ग्याइसकेको विषय उम्काएको विषय सम्बन्धमा भने कुन विषयमाथि छलफल गर्ने र नगर्ने निर्णय समितिको भएको आफूले टिप्पणी गर्न नमिल्ने बताउनु भएको छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेको सल्लाह सुझाव प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भने हामी यस्तै यस्तै नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते।